नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 17 गते मङ्गलबार, मार्च 31 तारिक। आज साताको तेस्रो कारोबार दिन। अब आजको बजारलाई पनि अब दिनभरि जसो त म बीबीसी बजार नै भन्छु होइन, किनभने यो स्विङ भनेको बीबीसी बढाएर लगाइयो होइन, बढाइयो, त्यसपछि फेरि बीबीसी घटाइयो, फेरि बीबीसी बढाइयो, फेरि घटाइयो। यो एरियासम्म चाहिँ बीबीसीको बजार नै हो होइन। लगभग लगभग 1 बजेसम्मको बजार भनेको बीबीसीले नै तानेको बजार थियो। यहाँनिर चाहिँ अलिकति हेर्ने हो भने लगभग लगभग ठ्याक्कै नमिले पनि एउटा डब्लु प्याटर्न जस्तो बनाएर जब बजारले एउटा र्याली लिएको थियो, त्यसपछि चाहिँ बजारमा एउटा माहौल चाहिँ केही क्रिएट भएको देख्न सकिन्छ। तर यो माहौल क्रिएट भयो भन्दैमा चाहिँ आजको टर्नओभर अमाउन्ट र आजको जुन लगानीकर्ताको उत्साह हेर्दाखेरि चाहिँ बजार अब फर्किहाल्यो भन्न सक्ने अवस्था त मैले अझै पनि देख्दिनँ, म कन्फर्म छैन होइन। तर चाहिँ बजारको एउटा स्विङ, एउटा र्याली चाहिँ बजारले केही लियो। अब दुई दिनसम्म ठुलो अङ्कले गिरावट भएको बजारमा चाहिँ अब आज अलिकति बाउन्स ब्याक गर्ने कोसिस चाहिँ गरेको छ। तर जे जति चलाइयो आज पनि बीबीसीकै कारणले बजारलाई चाहिँ एकदमै फ्लक्चुएसन बनाएको चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि आज केही पोजिटिभ माहौल चाहिँ बन्यो, तर यो पोजिटिभ माहौल चाहिँ मैले इन्डिसिजनकै रूपमा लिएको छु। अरू समग्र हामी टेक्निकली रूपमा हेर्ने हो भने अब पछाडि हामी फेरि पनि फर्दर एनालाइसिस गरौँला। लागौँ आजको समरीतर्फ। आज बजार 19.70 अङ्क अर्थात् 0.69%ले बढेर 2851.09 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 11 करोडको कारोबार देखियो। कारोबार रकम घटेको छ। हिजो अस्ति कारोबार रकम चाहिँ मार्केट घट्दै गर्दा कारोबार रकम बढेको थियो भने आज मार्केट बढ्दै गर्दा कारोबार रकम घटेको छ। यो चाहिँ दुवै पक्षबाट हेर्दाखेरि चाहिँ बजार स्ट्रङ छ भन्न सकिने अवस्था छैन होइन, बायरहरू स्ट्रङ छन् भन्न सकिने अवस्था छैन। त्यसैले नै मैले इन्डिसिजन छ भनिरहेको छु। 195वटा कम्पनीको मूल्य बढ्यो, 63वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा प्राय नयाँ कम्पनी छन्, लगभग 6वटा नयाँ कम्पनी होइन। त्यसबाहेक चाहिँ युएनएलबी आज 3% भन्दा बढीले बढेको छ। जिआरडिबिएल, पिएफएल, आइएलबिएस लगायतका कम्पनीहरू बढेका छन्। यो बढाइमा स्ट्रेन्थ छ भन्न सकिँदैन, नयाँ कम्पनीहरूमा लगातार बढोत्तरी छ, यो अब हामीले रेगुलरै हेरिरहेका छौँ भने त्यो बाहेक अब अरू खासै हाई क्याप स्टकहरूमा स्ट्रेन्थ छैन। त्यसैले चाहिँ बढाइको बढोत्तरी, बजारको बढोत्तरी चाहिँ सस्टेन हुन्छ हुँदैन भन्नेमा चाहिँ अझै पनि शङ्का गर्न मिल्ने ठाउँ देखिन्छ। एससिबिडिबिएल हिजो अन्तिम समयमा सर्किट लगाइएको थियो, आज 9%ले घटाइयो। रिदी लगभग लगभग 2 दिन बढेको थियो होइन, अब हिजो आज केही करेक्सनमा छ, 3% भन्दा बढीको गिरावट। डिएलबिएसमा झन्डै 3%, त्यसै गरी सिजेडबिआइएल, एनएचपिसी, पिएमएचबिएल, एमएचसिएल, एनएलबी लगायतका कम्पनीहरूमा चाहिँ गिरावट छ। तर घटाइमा स्ट्रेन्थ पनि छैन होइन, किनभने अब 2 दिन ठुलो अङ्कले घटिसक्यो, अब भएको प्रोफिट पनि गइसक्यो र सामाभन्दा पनि तल झरेको अवस्था छ। अब स्टप लस त कमैले मात्र गर्छ, जो ट्रेडर एकदम डिसिप्लिनमा कारोबार गर्छ त्यो ट्रेडरले गरेको होला होइन, नत्र भने नर्मल लगानीकर्ताहरूले चाहिँ अब लसमा नबेच्ने, किनभने बजार पोजिटिभ हुन्छ भन्ने थाहा हुँदा हुँदै किन आज गएर लसमा बेच्ने होइन। मैले पनि सल्लाह दिइरहेको हिजोदेखि चाहिँ अब बेच्नलाई चाहिँ अब वेट गर्नु, केही न केही स्विङ बाउन्स ब्याक वेट गर्नु भनेर हिजो पनि भनेको थिएँ होइन। त्यसै गरी नै लगानीकर्ताले आज कम बेचेको जस्तो देखिन्छ है। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, तर बढाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ छैन। नयाँ कम्पनी सर्किट लागेका हुन्, पुरानो कम्पनीहरूमा चाहिँ त्यस्तो स्ट्रेन्थका साथ बढोत्तरी चाहिँ देख्न सकिँदैन। आजको अनचेन्ज कम्पनीहरू एडिबिएल, इएनएल, जिबिएलबिएस, नेस्टो, एनएफएस, एसएआइएल लगायतका कम्पनी देख्न सकिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। रिदी परेको छ अनि अपी, त्यसै गरी एनआरएन, एसआई प्यानल र केबिएल परेको छ भने टप भोल्युममा केबिएलको 15,60,000 किता, रिदी 13,05,000 किता, अपी 11,43,000 किता, एनएचपिसी 10,80,000 किता, ऊर्जा 9,10,000 किता कारोबार भएको देखिन्छ। आज पनि हाइड्रो पावर सेक्टर नै परेको छ टप भोल्युममा कारोबार गर्नेमा। सब इन्डेक्सहरूलाई सर निहालौँ। अदर इन्डेक्स र म्युचुअल फन्ड रेड देखियो भने अरू ग्रिन देखियो। अब 1% भन्दा बढीले बढ्नेमा फाइनान्स, होटल, त्यसै गरी म्यानुफ्याक्चर परेको देखियो भने अब अरू सेक्टरहरू चाहिँ सामान्य प्रतिशतको वृद्धि छ। अन्तिम समयमा चाहिँ लगभग लगभग ब्याङ्किङ र हाइड्रो इन्डेक्स फर्किएसँगै अब डेभलपमेन्ट ब्याङ्कले पनि बिचबिचमा अब उतार चढाव चाहिँ देखाइरहेको थियो अन्तिम समयमा। अब यसमा पनि केही बायरहरूको उपस्थिति चाहिँ देखियो, तर एकदम स्ट्रङ हेभी बाई आइसकेको अवस्था छैन। ट्रेडरहरू अथवा नर्मल कारोबार गर्नेहरूको सानोतिनो सामान्य बाई देखिन्छ होइन, भोल्युम छैन। त्यो कारणले गर्दाखेरि दिनभरि जसो अब ट्रेडिङ इन्डेक्सलाई बढाएर मार्केट चाहिँ बढाउने कोसिस गरिएको थियो हैन। एउटा सपोर्ट लेभलमा आइसकेपछि त्योभन्दा तल झर्न दिनु हुँदैन मार्केट भन्ने सायदै लाग्यो होला, मलाई त्यो लाग्छ। त्यसैले चाहिँ त्यो लेभलबाट टिकाउनको लागि अथवा ग्रिन बनाउनको लागि चाहिँ आज अपरेटरहरू अथवा केही प्लेयरहरूले चाहिँ बिबिसीलाई खेलाएको चाहिँ मेरो अनुमान छ। लागौँ आजको फ्लोरसिटतर्फ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने चारवटा ब्रोकरको बाई भइरहँदा छवटाको सेल छ। हिजो पनि छवटाको सेल थियो, आज पनि सेम छ। 34, 45को बाई छ अनि 49 र 44को बाई छ भने 58 अनि गएर 42, 57, 38, 17 र 77को चाहिँ सेल छ। यहाँबाट हेर्दाखेरि पनि केही बाउन्स ब्याकलाई चाहिँ लगानीकर्ताले अपर्च्युनिटीको रूपमा लिएर केही प्रफिट बुक गरेका छन् अथवा साउमा भएको स्टकहरूलाई पनि केही बेचेको छन् भन्ने चाहिँ यहाँबाट हेर्न सकिन्छ। 2-3 दिन चाहिँ लगातार बाई भइरहेको थियो किनभने मार्केट लगभग लगभग अब धेरै घट्दैन, एउटा सानोतिनो करेक्सन हो भन्ने धेरैलाई लागेको थियो होइन। अस्ति र अनि पहिलाको करेक्सन जुन थियो 2 दिन त्यो बेला चाहिँ मजाले बाई भइरहेको थियो भने हिजो र आज चाहिँ हेभी सेलिङ चाहिँ हिजो प्यानिक नै सेलिङ थियो, तर आज चाहिँ त्यो सेलिङ केही कन्ट्रोल भएको छ भन्न सकिन्छ। अब आज फ्लोरसिट हेरिसकेपछि चार्टमा जाउँ। अब आजको चार्ट चाहिँ अब ठ्याक्कै मिल्दोजुल्दो ह्यामरै भन्न मिल्दैन, तर एउटा ह्यामर साइजको क्यान्डल चाहिँ बनेको छ। पहिला करेक्सन आयो तलसम्म लगभग लगभग 2790 आसपास, यो भनेको यहाँनिर यो सपोर्ट है, यो यति बेला यत्रो धेरै क्यान्डलहरू खेलेको एरिया र यहाँबाटको यो स्विङको हाई, यो एरिया चाहिँ आफैमा एउटा सपोर्ट पनि थियो है, 2790 आसपास भनौँ न। यही एरियासम्म बजार आएर लगभग लगभग 2788 आसपास आएर बजार चाहिँ फर्किएको छ। यो एरियासम्म बजारले रिटेस्ट गर्यो र यसलाई चाहिँ केही नर्मल सपोर्ट बनाएर यहाँनिरबाट चाहिँ बजार फर्किने कोसिस चाहिँ गरेको छ है। अब ठ्याक्कै ह्यामर क्यान्डल बन्यो अथवा यो भ्यालिड भयो भन्नका लागि भोलिको क्यान्डल महत्त्वपूर्ण रहन्छ। कुनै पनि क्यान्डल एउटा पोजिटिभ नेगेटिभ जुन कुनै पनि अर्थ दिने क्यान्डल बन्छ भने त्यो क्यान्डललाई भ्यालिड गर्नको लागि चाहिँ नेक्स्ट डेको क्यान्डल कस्तो बन्छ होइन, त्यो क्यान्डल चाहिँ निकै महत्त्वपूर्ण रहने गर्छ। त्यसैले हामी भोलिको क्यान्डललाई अभोइड गर्न सक्छौँ। भोलिको दिनमा लगभग लगभग 2860 भन्दा माथि बजार क्लोज गर्नुपर्छ, त्यसपछि चाहिँ यो क्यान्डल ह्यामर भ्यालिड हुन्छ। होइन भने चाहिँ बजारको सिनारियो अब लगभग लगभग ग्याप फिल गर्न नजिक नजिक आइपुगेको छ। मलाई लागेको बिन्दु भनेको मैले चाहिँ धेरै पटक भनिसकेँ, 2780-90ले सायदै नमान्ला कि 2760 आसपास अथवा त्यसमा 10-15 पोइन्ट तलमाथि पनि हुन सक्यो। त्यो एरिया ग्याप फिल गर्छ नै भन्ने कुरामा चाहिँ म 50-50 है, यो गर्न पनि सक्छ नगर्न पनि सक्छ, गर्नै पर्छ भन्ने होइन। र अब यहाँनिर आइसकेपछि यदि संस्थागत लगानीकर्ता अथवा ठुला लगानीकर्ताको इन्ट्री अझै पनि बाँकी रह्यो, भोल्युम आएन भने यो ग्याप फिल गर्न आउन पनि सक्छ। यो चाहिँ एकदमै 50-50 को अवस्था। र मैले अनुमान गरेको बिन्दु चाहिँ लगभग लगभग 2760, तलमा चाहिँ मैले 2740 यो आसपास चाहिँ 2760 चाहिँ मैले यो क्यान्डलको लो यहाँबाट बजार योसम्म चाहिँ आउन सक्छ भन्ने मेरो अनुमान हो। अलिकति तल आयो भने पनि 2740 आसपास चाहिँ बजारको एउटा करेक्सन हुन्छ कि भन्ने चाहिँ मेरो अनुमान हो। मलाई लाग्छ सायदै बजारले अब अझै पनि करेक्सन फेज पुरा गरेको छैन कि जस्तो चाहिँ लाग्छ। यो इन्डिसिजन क्यान्डलहरू बन्दै गर्छन् किनभने कसैलाई धेरै प्यानिक भएर घट्दै गरेको छ भने कसैलाई यहाँनिर एक्जिट गर्नको लागि पनि कुनै अपरेटरहरू अथवा कुनै समूहले चाहिँ बजारलाई अलिकति बढाउने कोसिस गरेको हुनसक्छ। त्यसैले नै बजारमा बिबिसी बढाइएको छ, बिबिसी चलाइएको छ। जबसम्म बिबिसीको एउटा निश्चित मापदण्ड हुँदैन, त्यसलाई चाहिँ एउटा स्थायी रूपमा काउन्ट गरिँदैन होइन, स्थिर रूपमा काउन्ट गरिँदैन, त्यो बेलासम्म मार्केट चाहिँ यस्तै म्यानिपुलेसन नै हुने हो। यो कुरालाई चाहिँ सम्बन्धित निकायले पनि अलिकति ध्यान दिन जरुरी छ होइन। अब हाम्रो भिडियो हाम्रो कुरा त्यहाँसम्म त पुग्दैन, तैपनि मेरो आफ्नो विचार मैले यो भिडियो मार्फत चाहिँ सेयर गरेँ। र अब अलिकति इन्डिकेटरलाई निहालौँ। इन्डिकेटरलाई निहाल्ने हो भने एमएसिडीले आज रेड हिस्टोग्राम बनाइसकेको अवस्था छ। यहाँनिर चाहिँ जुन मुभिङ एभरेजको रेखाले पनि बेरिस क्रसओभर गरेको अवस्था छ। हिजो चाहिँ हिस्टोग्राम एकदमै नगन्य छोटो थियो। सुरुमा त मैले हिजो यो हिस्टोग्राम नै देखेको थिएन भन्दा पनि हुन्छ, कन्फ्युज भइरहेको थिएँ होइन। लास्टमा सानो रहेछ, अनि त्यसपछि आजको चाहिँ स्ट्रङ सेलिङतिरको हिस्टोग्राम हो यो चाहिँ। अब यसले चाहिँ अझै पनि मार्केट फर्किसकेको छैन अथवा बायरहरूको स्ट्रेन्थ छैन है भन्ने कुरा देखाइरहेको छ। त्यसैले नै भोलिको क्यान्डल भोलिको बजार महत्त्वपूर्ण रहन्छ मैले भनिरहेको छु।
मोमेन्टम इन्डिकेटर आरएसआई हेर्दाखेरि 50 आसपासबाट थोरै फर्किने कोसिसमा छ, तर यो स्ट्रेन्थ होइन। यहाँनिर पनि थोरै फर्किएको थियो, त्यसपछि सिधै झऱ्यो। अब यो फर्काइले मात्रै हामी चाहिँ अब बजार बढ्यो भन्न सक्ने अवस्थामा छैनौँ। र एडीमा हेर्ने हो भने पनि अब यसरी अलिकति करेक्सन आयो होइन, करेक्सनमा चाहिँ केही डिस्ट्रिब्युसन भयो र आज थोरै अन्तिम समयमा चाहिँ केही अकुमुलेसन भएको छ, तर यही मात्रै पर्याप्त होइन। मनी फ्लोलाई पनि अलिकति हेरौँ के छ। मार्केट त बढ्यो तर मनी फ्लो इन्डेक्स के छ, नेगेटिभ छ, यो फर्किएको छैन भनेपछि यहाँनिर पनि बायरहरूभन्दा सेलरहरू नै एक्टिभ छन् भन्ने देखिन्छ। मलाई लाग्छ अझै पनि मार्केटले करेक्सन सकेको छैन भन्ने चाहिँ म अझै पनि अनुमानमा छु है। समग्रमा हेर्दाखेरि चाहिँ यतातिर बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने हिजोको दिनमा चाहिँ ठ्याक्कै बोलिङ्गर ब्यान्डको आसपास आएर बजारले सपोर्ट लिएको थियो होइन। आजको दिनमा चाहिँ त्योभन्दा धेरै तल आयो, यहाँनिर लगभग लगभग 2790 आसपास सपोर्ट लिएर फर्किएर बोलिङ्गर ब्यान्डभन्दा माथिपट्टि नै बजारले क्लोजिङ दिएको छ। एउटा केही सुखद रूपमा केही सुखद चाहिँ मान्न सकिन्छ, तर यही नै कन्फर्मेसन चाहिँ होइन। आजको 1 our time फ्रेममा क्यान्डललाई यसो निहालौँ। फर्स्ट क्यान्डल अलिकति बढ्यो, त्यसपछि करेक्सन आयो होइन, सेन्टिमेन्ट नेगेटिभ नै थियो। सेकेन्ड क्यान्डलमा पनि केही बायरहरू बुलिस क्यान्डल बन्यो। थर्ड क्यान्डलमा इन्डिसिजन, भल्युम पनि रहेन, आएन र क्यान्डल पनि एकदमै स्ट्रङ डोजी बन्यो। र फोर्थ क्यान्डलमा केही भल्युम सहितको बायरहरूको उपस्थिति चाहिँ छ। र अब यो उपस्थिति भनेको मलाई लाग्छ भोलिको स्विङ लगभग लगभग 2880-90 आसपाससम्मको हुनसक्छ। यो भनेको सर्ट टाइम फ्रेममा हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड त्यही एरियामा पर्छ है, 2880-90 को आसपास। यो एरियासम्म चाहिँ बजारले केही बाउन्स ब्याक दिन्छ कि अथवा भोलि पनि केही र्याली आयो भने यो एरियासम्म टच गरेर बजारले फेरि पनि अर्को एउटा यसरी गएर एउटा चाहिँ थोरै तलसम्मको मलाई लाग्छ लगभग लगभग 2760 अथवा 2740सम्मको एरियालाई चाहिँ बजारले रिटेस्ट गरेर फर्किन सक्छ कि अथवा ग्याप फिल गर्न सक्छ, यो दुईवटा कुरामा चाहिँ म कन्फ्युज छु। त्यसैले मलाई लाग्छ बजारले अझै पनि करेक्सन सकेको छैन कि भन्ने चाहिँ लागिरहेछ। यता एमएसिडीमा हेर्ने हो भने आजको पछिल्लो 3 घन्टा चाहिँ अलिकति सेलरहरू कमजोर भएको छन् है भन्ने चाहिँ देखिरहेको छ। जब जब यो बेसलाइनभन्दा यो रेखा जुन मुभिङ एभरेजको रेखाहरू बिलो लाग्यो त्यसपछि बजारको सेन्टिमेन्ट झनै केही बिग्रिएको अवस्था चाहिँ देख्न सकिन्छ। अब यो फर्किने क्रममा छ, जब जब बेसलाइनभन्दा माथि जान्छ त्यसपछि हामी एउटा बुलिस र्यालीको चाहिँ अपेक्षा गर्न सक्छौँ। यो एरियासम्म चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा पनि बस्न सक्छौँ। त्यसपछि आरएसआई हेर्ने हो भने आरएसआई अहिले 43 को लेभलमा छ। यो लगभग लगभग 26बाट फर्किएको, एकदम ओभरसोल्ड जोनबाट फर्किएको छ यहाँनिर होइन। केही सर्ट टर्ममा चाहिँ केही सानो स्विङको अपेक्षा गर्न सकिन्छ। एडीमा पनि सानो केही अकुमुलेसन देखियो होइन। मनी फ्लो इन्डेक्स हेर्दाखेरि अब नर्मल टाइपको थोरै फर्किएको छ। यो सर्ट टाइम फ्रेममा एउटा सानो स्विङको अपेक्षा चाहिँ गर्न सकिन्छ। यसैलाई हामी चाहिँ अब हाइकिन एसीबाट हेर्ने हो भने आज पछिल्लो दुईवटा क्यान्डल चाहिँ ग्रिन बनेको अवस्था छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि अझ पनि ग्रिन बनिसकेको अवस्था छैन। भनेपछि सर्ट टाइम फ्रेममा एउटा सर्ट स्विङको चाहिँ हामी आशा गर्न सक्यौँ। त्योभन्दा अरू चाहिँ अहिले कन्फर्मेसन चाहिँ मान्न सकिएन। मेन कुरा त्यही नै हो। अब भोलिको दिनमा चाहिँ मार्केट 2860 भन्दा माथि बस्नु पर्यो। अब मेन कुरा चाहिँ 2880-90 सम्मको एरिया चाहिँ बजारले कस्तो रियाक्सन दिन्छ हामी चाहिँ त्यो हेर्नुपर्ने चाहिँ देखियो। अबको रेजिस्टेन्स सर्ट टाइम फ्रेममा हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड पर्न जान्छ होइन। त्यो एरियासम्म चाहिँ हामी एकपटक भोलिको दिनमा यो एरियालाई चाहिँ हामी अलिकति केयरफुल भएर हेर्नुपर्ने चाहिँ देखियो। अब चाहिँ मैले यसलाई डिलिट गरेँ। अब एसएनएमए लाइनमा हेर्ने हो भने यो लाइन चाहिँ नर्मल जे आउँछ मैले डिफल्ट लगाइरहेको छु है। अब यसलाई हेर्ने हो भने योभन्दा तल ब्रेकडाउन दिएसँगै बजारको चाहिँ सेन्टिमेन्ट अलिकति नेगेटिभ रूपमा लिन सकिन्थ्यो भने आज त्यही एरियालाई रेजिस्टेन्स बनाएर फर्किएको छ। अब यसले पनि भोलि चाहिँ अब यो ब्रेकआउट दिन्छ कि अथवा योभन्दा तल बस्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ, किनभने यो एरिया पनि ठ्याक्कै 2863को लेभलमा छ र आजको क्यान्डलको हाई भनेको 2860को लेभलमा छ। भनेपछि यही नै हो, 2860 65 भन्दा माथि चाहिँ बजार बस्नुपर्छ भोलिको दिनमा क्लोजिङ बेसिसमा। त्यो भयो भने बजारले चाहिँ अब एउटा र्याली लिन्छ कि भनेर हामी केही आशा गर्न सकिन्छ। त्यसको लागि चाहिँ सपोर्टिभ भन्ने कुराहरू भल्युम कस्तो आउँछ होइन, टर्नओभर कस्तो आउँछ अथवा कुन सेक्टर चल्छ होइन, त्यो आधारमा चाहिँ हामी फेरि फर्दर एनालाइसिस गर्न सक्छौँ। मेन कुरा त्यही नै हो, भनिहालेँ मैले, इन्ट्री गर्नको लागि अझै पनि कन्फर्मेसन छैन। भोलिको क्यान्डल हामी वेट गर्छौँ र सेल गर्नको लागि समय अलिकति घर्किसकेको छ। र अब भोलिको दिनमा यदि मानौ 2880-90को एरिया, सरी 2880 80देखि 2900को एरियाबाट यदि रिजेक्सन आएर बजार घट्न लाग्छ भने यो स्विङ भनेको केही रिस्क म्यानेजमेन्ट गर्ने अपर्च्युनिटी हो जस्तो चाहिँ मैले देखिरहेको छु। मलाई लाग्छ बजारले अझै पनि केही करेक्सन बाँकी नै राखेको छ भन्ने चाहिँ मैले देख्छु है। अर्को कुराबाट हेर्ने हो भने पनि ल मानौ हामीले फिबोनाची लगाएर हेऱ्यौँ भने यो एरियाबाट यहाँसम्मको लगाएर हेऱ्यौँ भने आजको दिनमा चाहिँ मार्केटले लगभग लगभग 50%लाई रियाक्सन देखाएको छ है। यो एरिया चाहिँ लगभग लगभग 2785 आसपास चाहिँ यो 50%को यहाँबाट यो अहिलेको टपसम्मको जुन बढोत्तरी छ यो 2968सम्मको बढोत्तरी यो एरियामा फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ ठ्याक्कै 50%को लेभललाई चाहिँ यसले रेस्पेक्ट गर्दै त्यही एरियाबाट चाहिँ आज बजार फर्किएको छ। अब धर्काले काम गर्दैन भन्ने हो भने काम गरेको छ, तर अब स्ट्रङ काम गर्छ भन्नको लागि चाहिँ मलाई लाग्छ 50%को रेसियोबाट कहिलेकाहीँ मात्र फर्किएको छ। बजार यदि एउटा र्याली लिन्छ र लगभग लगभग 23%, 38%मा बजार अड्किएन भने बजारले चाहिँ 61%लाई प्राय रिटेस्ट गरेको देखेको छु मैले। त्यो एरिया भनेको लगभग लगभग 2750 आसपास हुन जान्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ कि चाहिँ ग्याप फिल कि चाहिँ यही 2750-60 आसपास चाहिँ बजारले अझ पनि केही करेक्सन चाहिँ लिन्छ अथवा सकिएको छैन भन्ने चाहिँ म मेरो अध्ययनले अथवा मेरो अनुमानले चाहिँ त्यो देखाएको छ। यही नै हुन्छ भन्ने कुरा होइन। हजुरहरूले कुनै पनि सेयर बाई सेल गर्नुभन्दा अगाडि आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो होइन। मैले मार्केटलाई हेर्दै गर्दा र योभन्दा अगाडिको हिस्ट्रीहरूलाई हेर्दै गर्दाखेरि जुन रेखाहरू छ, धर्काहरू छ, टेक्निकल्ली रूपमा चाहिँ काम नगरेको होइन, काम गर्छ, तर त्यो जुन सपोर्टहरू छन्, जुन रेजिस्टेन्सहरू छन्, त्यो चाहिँ कतिको स्ट्रङ छ, कतिपटक चाहिँ त्यसले हिट गरिरहेको छ र कतिको कमजोर छ अथवा कतिको स्ट्रङ छ भन्ने कुरामा पनि भर पर्छ। त्यहाँनिर बायर कति छन्, भलम कति आइरहेको छ होइन, त्यसले पनि भर पर्छ। र अर्को कुरा चाहिँ अब अन्य कुराहरू होइन, अहिले चाहिँ अब भनौँ न बाह्य युद्धहरू पनि अझ पनि स्थगित भइसकेको अवस्था होइन र मार्केटले एउटा र्याली लिइसकेको अवस्था। र मैले पटक पटक भनेको छु गुड न्युजमा चाहिँ स्मार्ट मनीले अपर्च्युनिटी खोजिरहेको हुन्छ, त्यसैले चाहिँ गुड न्युजमा बेच्ने, ब्याड न्युजमा किन्ने त्यो स्ट्राटेजी चाहिँ बेटर हुन्छ, त्यो स्ट्राटेजी युज गर्नुपर्छ भनेर मैले यो एरिया जहाँनिर तिन चारवटा क्यान्डलहरू इन्डिसिजन बने त्यो एरियादेखि नै प्रफिट बुक गर्न लोभ नगर्नु है, प्रफिट बुक गर्न लोभ नगर्नु भनेर भनिरहेको थिएँ। यसै गरी 100% मार्केट घट्छ भन्ने यदि मलाई अथवा कुनै अपरेटरलाई थाहा हुन्थ्यो भने त्यो मान्छे अहिलेसम्म संसारकै धनी व्यक्ति हुन्थ्यो होला होइन। त्यो त कसैलाई पनि थाहा हुँदैन। तर एउटा मार्केटको सेन्टिमेन्टलाई अध्ययन गर्दाखेरि चाहिँ अब मार्केटले चाहिँ यहाँनिरबाट बढ्न सकेन, इन्डिसिजन क्यान्डलहरू बनायो, एक दिन झुक्क्यायो ग्रिन क्यान्डल, अर्को दिन रेड क्यान्डल, यस्तो अवस्थामा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको नजिक पुग्दै गर्दाखेरि स्मार्ट मनीहरूले चाहिँ अपर्च्युनिटी खोजिरहेको छन् है भन्ने कुराको चाहिँ मलाई केही अनुमान थियो। त्यसैले चाहिँ मैले भनिरहेको थिएँ यो एरियामा जसले बेच्नुभयो उहाँहरू ढुक्क हुनुहुन्छ, हुन त बिचबिचमा अलिअलि थप्दै पनि जानुभएको होला, तैपनि कसैले बाई गर्नु छ भने पार्सियल्ली बाई गर्नु होला, फुल इन्ट्री नगर्नु, मार्केट केही करेक्सनमा जान सक्छ भनेर पनि भनिरहेको थिएँ। जो जसले मेरो भिडियो सुन्नु भएको छ र मलाई फलो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 100% प्रफिटै भयो भन्न त सकिँदैन, तर केही लस हुनबाट पनि केही पक्कै पनि जोगिनुहुन्छ। अब एकदम कख नै बढाउन त सकिँदैन, कहिलेकाहीँ यसरी भन्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि कसैलाई यो स्टक किन्न सकिन्छ है भन्यो भने कतिमा किन्नु भन्नुहुन्छ, अनि अब यतिसम्म सपोर्ट छ भनेर भन्यो भने त्यो सपोर्टमा नआउन्जेल 1 रुपियाँ तल यतिमा राखौँ अनि गएर म यतिमा किनौँ अथवा यतिमा राखौँ भनेर त्यो 1 रुपियाँको पनि बार्गेनिङ गरेर मलाई सोध्नुहुन्छ कि। अब त्यतिसम्म नजान्ने र त्यतिसम्म अध्ययनमा अलिकति आफूलाई कमजोर पनि राख्नु हुँदैन भनेर भन्छु मैले। किनभने मार्केट हो, हेर्दा हेर्दै एकछिनमै त्यो बढ्न नि सक्छ, एकछिनमै घट्न नि सक्छ। हामीले सपोर्टलाई केही भरोसा गर्ने होइन, त्यो सपोर्टमा कस्तो रियाक्सन हुन्छ, त्यहाँनिर बायरहरू स्ट्रङ छन् कि छैनन्, कतिको किता खाइरहेछन्, आज कति किता कारोबार भइरहेको छ र त्यो सपोर्टमा चाहिँ योभन्दा अगाडि कतिवटा सपोर्ट छन्, स्ट्रङ छ कि छैन, त्यो कुरा हेरेर भन्ने हो होइन। त्यति बेला हामी लिँदाखेरि चाहिँ पार्सियल्ली लिने र केही हिन्ट्स दिँदाखेरि जसले त्यो हिन्ट्सलाई चाहिँ आफ्नो प्लस अध्ययन गरेर चाहिँ त्यसलाई डिसिजन गर्न सक्नुहुन्छ, त्यो लगानीकर्तालाई चाहिँ पक्कै पनि घाटा भएको छैन मलाई फलो गरेर भन्ने चाहिँ मैले बुझ्छु है। मैले मेरो आफ्नो प्रशंसा गरेको चाहिँ होइन, तर केही चिजहरू चाहिँ मार्केटको सेन्टिमेन्ट, मार्केटलाई हेरिरहँदाखेरि अब यहाँनिर यस्तो हुनसक्छ है भन्ने कुरा चाहिँ केही अध्ययनबाट पनि कतिपय कुराहरू अनुमान लगाउन सकिन्छ। यो भनेको मार्केटमा विगतको हिस्ट्री प्लस अहिलेको लगानीकर्ता, अहिलेको सेन्टिमेन्ट, राजनीतिक माहौल हैन, अनि गएर बाह्य वातावरण, बाह्य जुन युद्ध, यी सबै कुराहरू, अनि गएर यता युद्धको कारणले देशलाई परेको प्रभाव हैन, यी सबै कुराले गर्दाखेरि चाहिँ अलिकति अब आन्दोलनदेखिका कुराहरूले गर्दाखेरि सेयर बजार चाहिँ एकदमै सेन्सिटिभ क्षेत्र हो। भएको प्रोफिट चाहिँ बुक गर्न लोभ नगर्नु भनेर मैले पटक पटक भनिरहेको थिएँ। जो जसले गर्नुभयो उहाँहरूलाई चाहिँ राम्रै भएको अवस्था छ। अब भोलिको दिनमा पनि हामी हतारिएर बाई गर्दैनौँ, भोलि कन्फर्मेसन वेट गर्छौँ है। भनिहालेँ मैले 2880देखि 2900को एरियासम्म गएर मार्केट यदि करेक्सनमा आउँछ भने त्यो सेलिङ अपर्च्युनिटी हुनसक्छ। होइन अब मार्केट बढ्यो, सेन्टिमेन्ट पोजिटिभ रह्यो र भल्युम पनि बढ्न लाग्यो भने हामी पार्सियली बाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ भोलिको माहौल वेट गरौँ। अब अलिकति सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्ने भने अब म्यानुफ्याक्चर रेजिस्टेन्स लेभलमै छ, ब्रेकआउट दिन सकिरहेको अवस्था त छैन। अब योभन्दा माथि गयो भने अल टाइम हाईमा जाने होला होइन। अब यही एरियामा छ। क्यान्डल हेर्दाखेरि अब ठ्याक्कै हिजोको क्यान्डलको हाई र आजको क्यान्डलको हाई एकै ठाउँमा बन्द भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अझ पनि कन्फर्मेसन छैन। अब यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ भन्ने हेर्न सकियो, तर यसमा चाहिँ हेर्ने भनेको अलिकति मिड टर्म लङ टर्मको लागि मैले शिवम नै फोकस गर्छु अनि सोना र जिसिआइएल हो मैले भनिरहेको कम्पनीहरू, यिनै दुईवटा यिनै कम्पनीलाई हेर्न सक्नुहुन्छ, तर घटेको बेलामा है वाच लिस्टमा राख्दै गर्नु, हतारिएर बाई नगर्नु। फाइनेन्सको पनि सिनारियो सेम छ। अब यसले ग्याप फिल गरिसकेको छ होइन। यसो हेर्ने हो भने अब यसमा त प्राय ग्याप फिल गर्न आएन भन्दा पनि हुन्छ। म्यानुफ्याक्चरमा चाहिँ अलिकति यो नयाँ कम्पनी रिलायन्स स्पिनिङ मिल लगातार सर्किट लागिरहेको छ, त्यसैले पनि यसलाई चाहिँ घट्न दिएन। फाइनेन्सले लगभग लगभग अब ग्याप फिल गरिसकेको अवस्था छ। अब यसलाई चाहिँ बिस्तारै वाच लिस्टमा एक दुईवटा कम्पनी चाहिँ राख्न सकिन्छ, तर अलिकति रिस्क लिइहाल्ने बेला चाहिँ भएको छैन है। यसमा चाहिँ अलिकति यसो सेन्टिमेन्ट हेर्ने हो भने खासै त्यस्तो एकदमै पोजिटिभ रियाक्सनवाला सेन्टिमेन्ट चाहिँ छैन है, लिइहालौँ भन्ने टाइपको चाहिँ छैन। आज पर्खिँदा नि हुन्छ, प्रायमा अब रेड सिग्नल सेल सिग्नल दिइसकेको अवस्था छ। अब मेन कुरा चाहिँ अहिले नहतार्यौँ, भोलिको दिनमा हेरौँला। होटलले अब आजकै मोमेन्ट लियो, तर चाहिँ होटलमा पनि त्यति लिइहालौँ भन्ने टाइपको सिनारियो चाहिँ छैन है, अहिले पनि छैन, सिटीमा पनि छैन। टिआरएच, ओएचएल होइन, अब यिनीहरू त मा पनि छैन। बन्दीपुर पनि घटिहाल्यो है। बाई सिग्नल कुनैमा पनि छैन, एउटा कमसेकम बाई सिग्नलको वेट गरौँ। डेभलपमेन्ट ब्याङ्क अब फर्किँदा पनि राम्रैसँग फर्किन्छ है भनिरहेको थिएँ, अहिले पनि कन्फर्मेसन त होइन, तर डेभलपमेन्ट ब्याङ्क चाहिँ केही अकुमुलेसनमा छ, राम्रै बढ्न सक्छ। यसमा चाहिँ घट्दै गर्दाखेरि मैले ट्रेडको लागि जेबिबिएल र अलिकति इन्भेस्टमेन्टको लागि केएसपिबिएल भनिरहेको थिएँ। बढ्न त अरू पनि बढिरहेका छन्, तर अरू जिआरडिबिएल, सिन्धु अनि सिआरबिएल छन्, यिनीहरू चाहिँ अब अपरेटरको स्टक हजुरहरूले आफ्नै तरिकाले रिस्क लिनुहोला, मैले सिफारिस गर्दिनँ। कहिलेकाहीँ डुब्न फस्न पनि सकिन्छ, अब अलि बढी रिस्क लिनेले कसैले कमाउन पनि सक्नुहुन्छ। त्यही भएर म चाहिँ अलिकति साना मध्यम खालको लगानीकर्ताहरूलाई फोकस गर्ने भए हुनाले म चाहिँ एकदम ओभर रिस्कीवाला स्टक मैले सिफारिस गर्दिनँ। यसमा चाहिँ मैले भनिहालेँ अब जेबिबिएल र एलबिबिएल हो ट्रेडको लागि, सस्तोमा जेबिबिएल अनि गएर मिड रेन्जवाला चाहिँ केएसपिबिएल, यो दुईवटा मैले फोकस गरिरहेको छु। यो दुईवटालाई हेर्न पनि सक्नुहुन्छ, अझै पनि बिस्तारै पार्सियली बाई गर्न सक्नुहुन्छ। ब्याङ्किङमा अब जुन आफूसँग छ त्यही थप्नु भयो हुन्छ। केबिएलमा राम्रो कारोबार भइरहेको छ होइन, टर्नओभरमा प्राय केबिएल परिरहेको छ र यो चाहिँ लगभग लगभग योभन्दा तल झर्न मानेन भने चाहिँ केबिएलमा रिस्क लिन सक्नुहुन्छ। एउटा र्याली सायदै आउला यसमा पनि, अहिले तत्कालको लागि नभए पनि। अब सस्तो मध्येबाट प्रभु, एनआइएमई कुनै लिन सकियो, माछापुच्छ्रे ब्याङ्क पनि ठिक छ। अब होइन स्टकहरूलाई अथवा आफूसँग जे छ त्यही हेर्दा पनि हुन्छ। मलाई लाग्छ फेरि पनि र्याली लिनको लागि ब्याङ्किङ सेक्टर नै बढ्नुपर्छ। नन लाइफमा सिनारियो अहिले नेगेटिभ छ, वेट गर्नुभयो हुन्छ। नन लाइफमा वाच लिस्टमा राख्ने स्टक एचइआई, पिआरआइएन, एसपिआइएल, एनआइएल, यिनीमध्ये मैले सस्तो मध्येबाट एचइआई भनिरहेको छु। युआइएल र एसजिआइसीमा कुनै एउटा, अनि त्यसपछि गएर एनआइसिएल अथवा आइजिआई। अब आइजिआईलाई पनि हेर्न सकिन्छ, घटेर बस्या होला। अब यो रेन्जमा आइजिआई पनि हेर्न सकिन्छ है। अब यिनै हो नन लाइफमा। हाइड्रो अब सदाबहार भइहाल्यो, सेन्टिमेन्ट केही नेगेटिभ त छ, अझै पनि करेक्सन सकिएको छैन जस्तो देखिन्छ यसमा, तर यसमा एक दुईवटा स्टकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अब जोशी अपरेटरकै स्टक भइहाल्यो, खासै फन्डामेन्टल एकदमै लिइहालौँ भन्ने टाइपको स्टक त होइन, तैपनि अब यसलाई हेर्ने हो भने अब सिनारियो चाहिँ यो सस्तोमा छ, केही रिस्क लिन्छु भन्ने हो भने ठिकै छ। अर्को सस्तो मध्येबाट हेर्ने हो भने आरएचजिसिएल पनि बेटर नै छ 300को रेन्जमा, यो पनि केही लो क्याप हो, अझ यसलाई पनि हेर्न सकिन्छ। अनि गएर युएसएचसी के छ, यो त अलिकति हाई रेन्जको छ, अहिले वेट गर्दा हुन्छ। एमकेएचसी पनि अब अहिले यो रेन्जमै केही रिस्क लिन मिल्छ, खासै एकदम स्ट्रङ पोजिटिभ सिग्नल त छैन है, तैपनि अब यो रेन्जमा केही हेर्न सकिन्छ। अनि गएर दोर्दी हेर्न सकिन्छ। अब चाहिँ सस्तो मध्येबाट 294, 300 बिलोका स्टकहरू त हेर्दा हुन्छ है, दोर्दी हेर्न सकिन्छ। अनि गएर अब बिएचपिएलको के छ सिनारियो, वेट एन्ड वाचको अवस्थामा रहेछ है, यो पनि अकुमुलेसनमै छ छन त, तैपनि अहिले वेट एन्ड वाचको अवस्था देखियो। न्यादी लिन सकिन्छ, न्यादी हेर्दा हुन्छ। त्यसपछि गएर अर्को एसएचएल पनि हेर्न सकिन्छ है, यो रेन्जमा छ लगभग लगभग 330को रेन्जमा छ। यिनीहरू अलिक सस्तो मध्येका हुन्, ऊर्जा ठिक छ। अनि गएर जिएचएल के छ, जिएचएल अलिकति वेट गर्नुपर्ने जस्तो देखियो। ऊर्जामा केही मुभमेन्ट आउन सक्छ है, ऊर्जा हेर्न सकिन्छ। त्यसपछि गएर अब सस्तो मध्येबाट एचडिएचपिसी, एलइसी लगायतका कम्पनी हेर्न सकिन्छ भने अर्को चाहिँ घट्दै गर्दा बरुनलाई पनि केही रिस्क लिन सकिन्छ। यिनी चाहिँ वाच लिस्टमा राख्दै गर्ने, तर माहौल पोजिटिभ नहुन्जेल, नफर्किन्जेल चाहिँ फेरि हतार गरेर बाई नगर्ने है। अब मेरो चाहिँ त्यो सल्लाह हो, अहिले हतार गरेर भोलि नै लिनु भन्ने स्टकहरू चाहिँ होइनन्। इन्भेस्टमेन्टमा पनि अब सिनारियो त्यस्तो पोजिटिभ चाहिँ छैन, तर एचआइडिसिएल र एचआइडिसिएल पीमा चाहिँ केही रिस्क लिन मिल्छ। एनआरएन पनि अलिक घट्यो भने रिस्क लिन मिल्छ होइन, तर अझै पनि माथिल्लै रेन्जमा छ। एनआरएन अहिले नलियो सस्तो मध्येबाट। अब एचआइडिसिएल बढेको छैन, सायदै मलाई लाग्छ एचआइडिसिएल फर्किन्छ कि, एचआइडिसिएलमा केही रिस्क लिन मिल्छ है इन्भेस्टमेन्टबाट। लाइफ इन्सुरेन्समा हेर्ने हो भने अब वेट एन्ड वाचकै अवस्था देखियो, अहिले पनि हतार नगरौँ। अब यसमा चाहिँ एसएनएलआईको ब्याड न्युज थियो होइन, सिओको, त्यसैले यसमा चाहिँ रेड देखियो भने अरू बढेको छ। अब यसमा त एएलआइसिएल सस्तो मध्येबाट हेर्ने हो भने एसजेएलआइसी अलिकति हाई क्यापबाट एसजेएलआइसीको पनि सिनारियो त्यति पोजिटिभ छैन, वेट गर्दा हुन्छ। इन्सुरेन्स सेक्टरलाई अहिले नहेरौँ, सबैभन्दा सस्तो मध्येबाट एउटा एचएलआई वाच लिस्टमा राख्दै गर्नुभयो हुन्छ, तर लिनको लागि अझै पनि भोलिको कन्फर्मेसन वेट गरौँ। माइक्रो फाइनेन्स पनि अब केही करेक्सनमा चाहिँ छ, अब एउटा क्यान्डल ग्रिन बन्यो भन्दैमा अब हतारिएर इन्ट्री गर्ने बेला चाहिँ भएको छैन यसमा पनि, तर चाहिँ केही स्टकहरू चाहिँ ग्रिन भएको अवस्था चाहिँ हो। मैले वाच लिस्टमा अस्ति नैदेखि भनिरहेको कम्पनी एउटा एलएलबिएस, यो मैले कतिले सुन्नु भएको छ, यो चाहिँ मैले भनिरहेको छु, अझै पनि लिन मिल्छ। नाडेप अर्को, यिनीहरू अकुमुलेसनमा छन् कि यिनीहरू घट्यो भने पनि यिनीहरू चाहिँ छिट्टै फर्किने सम्भावना देखिन्छ। यो स्टक दुईटा। अनि त्यसपछि गएर अब एचएलबिएसएलमा के छ, यो पनि अलिकति करेक्सन त आयो, फेरि फर्किन्छ कि जस्तो चाहिँ सिनारियो रहेछ। अब एचएलबिएसएलमा पनि ठिकै ठिकै रहेछ, तर मोमेन्ट स्ट्रङ छैन है। अर्को अब सस्तो लो क्याप मध्येबाट हेर्ने हो भने अभियान फेरि पनि बाई गर्न मिल्छ। अनि गएर एलबिएसएल के छ, यो पनि अकुमुलेसनमा चाहिँ छ, तर सिनारियो एकदम स्ट्रङ छैन। समता अरू चाहिँ ठिकै छ। अनि लो क्यापबाट डिएलबिएस र एसएलबिएसएल यिनी चाहिँ अकुमुलेसनमै छन्, अझै पनि डिस्ट्रिब्युसन भइसकेको अवस्था चाहिँ छैन। यिनी कम्पनीलाई केही फोकस गर्न सकिन्छ। अब सस्तो मध्येबाट हेर्ने हो भने मातृ छँदैछ, अनि आरएसटिसी छँदैछ। अब एसएलबिएसएल पनि अब धेरै घटिसक्यो, यो पनि केही हेर्न सकिन्छ। अब चाहिँ अकुमुलेसनमै छ एसएलबिएसएल पनि होइन। यिनी कम्पनीहरू यसो माइक्रो फाइनेन्सबाट एउटा सस्तो रेन्जबाट एउटा लो क्यापबाट स्टक चाहिँ राख्दै गर्दा हुन्छ है। माइक्रोले र्याली लियो भने अब छिटै यसबाट चाहिँ लगभग लगभग लस रिकभर हुने सम्भावना चाहिँ देखिन्छ। अदर सेक्टरमा चाहिँ खासै लियालम भन्ने कम्पनी त मैले देखेकै छैन है, यसमा त वेट एन्ड वाचकै अवस्थामा छ अदर सेक्टर। सस्तो मध्येबाट लिने हो भने एनआरएम नै हो, अरू चाहिँ वेट एन्ड वाचको अवस्थामा छ। यही नै हो सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग लगभग सकाएँ है। मेरो आफ्नो धारणा विचार मैले नेप्सेको बारेमा प्रस्तुत गरिसकेँ। यसमा अब बाई सेल गर्ने डिसिजन त हजुरहरूले आफै लिनुपर्ने हुन्छ होइन। अब आफ्नो थप अध्ययन प्लस आफ्नो स्ट्राटेजी अथवा तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो कि तपाईँसँग कस्तो स्टक छन्, तपाईँ स्टप लस गर्नुहुन्छ कि एभरेज गर्ने टाइपको हुनुहुन्छ कि होइन, त्यो हेरेर तपाईँले आफ्नो डिसिजन लिन सक्नुहुन्छ। तर मलाई लाग्छ मार्केट आज एउटा ह्यामर क्यान्डल बन्यो, तर भोलिको क्यान्डल चाहिँ महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ मार्केटले करेक्सन सकेको छैन भन्ने चाहिँ मैले अझै पनि मलाई लागेको छ। यदि यहीँबाट फर्केर बजार गयो भने फेरि पनि यो हाई तोड्न गाह्रो छ है। होइन केही अलिकति करेक्सन यसले फेज पुरा गरेर लगभग लगभग 2740 आसपास बजार आएर अथवा यो ग्याप फिल गरेर बजार फर्किन्छ भने बजारले यसपालि चाहिँ लगभग लगभग 3000को जुन रेजिस्टेन्स हामीले मानिरहेका छौँ त्यो रेजिस्टेन्सलाई चाहिँ सजिलै ब्रेकआउट गर्न सक्छ अलिकति तल आएर गयो भने। होइन यहीँबाट फर्क्यो भने फेरि पनि 3000लाई चाहिँ यसले एउटा रेजिस्टेन्स चाहिँ गराउन सक्छ है, त्यहाँनिर चाहिँ अलिकति ठोकिन सक्छ, त्यो मेरो अनुमान हो। आजको मार्केट समरी चाहिँ यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको कमेन्टलाई मैले भ्याएसम्म अब बिहानमा ल्याउनु भन्नुहुन्छ, बिहानमा चाहिँ मैले रेगुलर भिडियोहरू हाल्न कहिले भ्याउँछु कहिले भ्याउँदिनँ, त्यो कारणले गर्दा धेरैजना चाहिँ त्यहाँनिर भिडियो आउँछ भनेर पनि सायदै थाहा पाउनु हुँदैन होला होइन, धेरैजनाले त्यहाँनिर हेर्नु हुँदैन। अब बेलुका बनाउनलाई अब मेरो पनि म एउटा लेडिज होइन, आफ्नो घरको पनि काम हुन्छ अनि अब फ्यामिलीसँग पनि हुनुपर्छ, त्यो कारणले गर्दाखेरि अब मलाई बेलुका बनाउन पनि अलिकति टाइम म्यानेज गर्न गाह्रो भइरहेछ। सकेसम्म चाहिँ अब बेलुका बनाउने प्रयास गर्नेछु, होइन भने अब भोलिको मार्केट हेरेर फेरि पनि अब यो सेक्टर वाइज एनालाइसिस नगरिकन भोलिको भिडियोबाट चाहिँ हजुरहरूको कमेन्टलाई लिने प्रयास गरौँला, यदि म त्यो म्यानेज गर्न सकिनँ भने। आजलाई चाहिँ यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।